नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सकिन्छ। आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। देश कहाँ आइपुगेको छ, कस्तो अवस्था छ, अहिलेको वास्तविक अवस्था के हो र आगामी दिन कसरी जान्छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव किशोर थापा। उहाँ काठमाडौँ विश्वविद्यालयमा समेत यति बेला आबद्ध हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब अहिले काठमाडौँ विश्वविद्यालयमा आबद्धताको कुरा त मैले उल्लेख गरिहालेँ। अहिले समग्रमा के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ?
अहिले म अब काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्ने र अलिकति त्यहाँका विभिन्न अरू व्यवस्थापकीय कार्यमा पनि त्यहाँको जुन उपकुलपति, रजिस्ट्रार लगायत अरूलाई केही सहयोग गर्ने जिम्मेवारी पाएको छु र अनि एउटा आफ्नै एउटा सहरी तथा क्षेत्रीय अध्ययन प्रतिष्ठान पनि छ। त्यसमा चाहिँ देशमा अहिले जो सहरीकरण भइरहेको छ, सहरीकरण, जलवायु परिवर्तन र यो विपद जोखिम न्यूनीकरण सम्बन्धमा हामीले अध्ययन अनुसन्धान गर्ने र हाम्रो अध्ययन अनुसन्धानबाट आएका कुराहरूलाई नीति निर्माणमा, प्राज्ञिक क्षेत्रमा र आम समुदायमा पुर्याउने गरेर त्यस्तो अध्ययन अनुसन्धानको काम पनि गर्दैछु।
अब यहाँ केही अगाडि राजनीतिमा पनि प्रवेश गर्नुभएको थियो, काठमाडौँ महानगरपालिकामा उम्मेदवारी पनि दिनुभयो, सँगै त्यति बेलाको एउटा वैकल्पिक शक्तिमा आबद्ध भएर राजनीतिक रूपमा पनि अगाडि बढ्नुभयो। अब अहिले विभिन्न क्षेत्र, पेसा, व्यवसायका व्यक्तित्वहरू राजनीतिमा प्रवेश गर्ने, नवयुवाहरू राजनीतिमा प्रवेश गर्ने एक किसिमको त्यो भनौँ न पहल अथवा अभियान नै जस्तो छेडिएको छ। तर तपाईँहरू चाहिँ फेरि निष्क्रिय रहनुभयो, किन? यो अहिले त गजब अवस्था रहेछ नि त, होइन? के सोचिरहनु भएको छ?
यसमा यस्तो छ, अब हामीले जुन वैकल्पिक राजनीतिको जुन अवधारणा प्रस्तुत गऱ्यौँ र अभ्यास पनि गऱ्यौँ र त्यो अभ्यासबाट हामीले हजारौँ युवाहरूलाई प्रशिक्षित गरेका छौँ र एउटा हाम्रो नेपाली समाजमा पनि यो जो वैकल्पिक राजनीति भने के हो, कसरी गर्नुपर्छ, कसले गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हामीले दियौँ। यद्यपि विभिन्न चुनावहरूमा हाम्रो जो पार्टी थियो विवेकशील साझा पार्टीले अरू दलहरूसँग प्रतिस्पर्धा गर्न त्यति सकेन, हामी सत्तामा पुग्न सकेनौँ। यद्यपि बागमती प्रदेशमा 3वटा सांसदको पद चाहिँ हाम्रो पार्टीले पाएको थियो र 3जना सांसदले त्यो बेलामा निकै राम्रो काम पनि गर्नुभएको थियो। अहिले उहाँहरू त पछि अरू पार्टीमा जोइन गरेर त्यहाँ मन्त्री हुने अथवा त्यो अहिले पनि चुनावी मैदानमा हुनुहुन्छ। त्यसले गर्दा अब मैले चाहिँ व्यक्तिगत रूपमा के सोचेँ भने मैले एउटा कन्सेप्ट मैले दिने, अवधारणा दिने हो। त्यो अवधारणा दिँदाखेरि मेरो आफ्नो अनुभव ज्ञानको आधारमा मैले चाहिँ त्यो जे जति गरेँ, करिब 5-6 वर्ष मैले चाहिँ त्यो पार्टी निर्माण र त्यो वैकल्पिक राजनीतिको चाहिँ अवधारणालाई अझ परिष्कृत गर्न र युवाहरूलाई प्रशिक्षित गर्नको लागि मैले जुन काम गरेँ, मलाई लाग्छ कि त्यही नै मेरो योगदान हो। अब म आफैलाई यो राजनीतिमा एकदमै सक्रिय हुने त्यति रहर छैन।
ए
म चाहिँ अब नयाँ पुस्तालाई उनीहरूलाई सहयोग गर्ने, उनीहरूलाई चाहिँ सल्लाह सुझाव दिने, उनीहरूलाई गाइड गर्ने एउटा गार्जेनसिप भनौँ न, अब वैकल्पिक राजनीतिको एउटा गार्जेनसिप लिन चाहिँ म एकदमै इच्छुक छु अथवा अहिले पनि म कामहरू गरिरहेको छु।
ए
तर आफै अब चुनावी मैदानमा अथवा त्यो खेल मैदानमा गएर खेल खेल्ने अब त्यो समय चाहिँ अहिले उपयुक्त छैन भन्ने लागेर म चाहिँ अहिले साइड लाइनमै बसेको छु।
अहिले नयाँ दलहरूबाट राजनीतिक आबद्धताको लागि यहाँलाई आग्रह आएन कि या यहाँले नै अनिच्छा देखाउनु भयो, या अब अहिले यो नागरिक सरकार पनि थियो, त्यसमा पनि तपाईँहरू जस्ता व्यक्तित्वहरू खोजी खोजी चाहिँ एउटा जिम्मेवारी दिने प्रचलन पनि थियो। कतिपय अवस्थामा यो सरकार र मन्त्रीहरू अलिकति विवादित या बदनाम भएको अवस्था पनि छ। तपाईँको सन्दर्भमा के थियो?
के छ भन्दाखेरि अब अहिलेका नयाँ उदाउँदा नयाँ भनिएका दलहरूबाट पनि प्रस्तावहरू आएकै हो, तर अब म सक्रिय राजनीतिमा नलाग्ने भन्ने सोचले गर्दाखेरि मैले चाहिँ त्यो प्रस्तावलाई अस्वीकार गरेँ। अब त्यस्तै अब पुराना भनौँ अथवा ठुला दलहरूबाट पनि त्यहाँ पनि धेरै अब मैले चिने जानेका नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि बेला बेलामा यसो चाहिँ बोलाउने उ गर्ने त गरिरहनै भएको हो। तर मलाई चाहिँ यो पुरानो दलको राजनीतिमा त त्यति इच्छा पनि छैन। अब नयाँ दलको राजनीतिमा चाहिँ मैले भने कि अब त्यो युवाहरूकै बाहुल्यता होस्, हामीहरू चाहिँ ब्याकग्राउन्डमै बसेको राम्रो हुन्छ। त्यस कारणले हामी नै अब नेता बनेर जानुभन्दा हामी चाहिँ एक किसिमले अब फलोवर भनौँ अथवा एउटा चाहिँ मेन्टरसिप भनौँ न, अङ्ग्रेजी मेन्टरसिप भन्छ, एउटा सल्लाह सुझावहरू दिने र उनीहरूलाई अलिकति एउटा दिशानिर्देश गर्ने भूमिकामा चाहिँ हामी ठिकै हुन्छौँ। तर यो सक्रिय राजनीतिक खेलमा चाहिँ मलाई चाहिँ त्यति चासो नभएको हुनाले मैले चाहिँ नो नै भनेको थिएँ।
ए, त्यसमा पनि पुरानोमा त इन्ट्रेस्ट नै छैन भन्नुभयो यहाँले, किन?
पुरानोमा त्यति इन्ट्रेस्ट छैन। पुरानोमा मैले सबै देखेँ, उहाँहरूसँग मैले धेरै काम पनि गरेँ। उहाँहरूको चाहिँ अब बाध्यताहरू, उहाँहरूका चाहिँ समस्याहरू भनौँ, उहाँका चुनौतीहरू यति अप्ठ्यारा रहेछन् कि उहाँहरू चाहिँ अब भनौँ न सङ्घर्ष गर्ने, जेल नेल खाएर सबै गरेर निकै ठुलो त्याग गरेर पार्टी सत्तामा पनि माथि पुग्नुभएको छ, पछि राज्य सत्तामा पनि पटक पटक उहाँहरू पुग्नुभएको छ। तर उहाँहरूले चाहिँ देशलाई एउटा स्थिर सरकार, स्थिर नीति र एउटा चाहिँ जनतामा एउटा विश्वास चाहिँ उहाँहरूले चाहिँ त्यो दिलाउन सक्नु भएन। त्यसमा ठुलो उहाँहरूको चाहिँ एउटा पार्टीभित्र र उहाँको जुन शासन गर्ने जुन शैलीमा ठुलो चाहिँ समस्या मैले पाएँ हरेक दलहरूको पाएको हुनाले मलाई चाहिँ त्यतातिर जान मन लागेन। अब तत्काल लाभको लागि, कुनै पदको लागि, फाइदाको लागि हो भने त एकदमै राम्रो हो, त्यो अवसरहरू एकदमै राम्रो हुन्छ। मलाई त त्यो कुनै पद प्रतिष्ठा कुनै लाभ लिनु पनि छैन। मैले जे जति पाउनुपर्ने यो मुलुकबाट समाजबाट मैले पाइसकेको त्यो महसुस गरेको हुनाले मलाई पदमा पुगेर त्यहाँ एकदम तामझाम देखाउनु पनि छैन, त्यसमा मलाई कुनै रुचि पनि छैन। त्यसले गर्दा ती पुराना दलमा जाने आवश्यक पनि भएन। अब नयाँ दललाई चाहिँ साँच्चीकै यो मुलुकको चाहिँ हितको लागि, यसको कल्याणको लागि, यसको आर्थिक जुन विकासको लागि र जुन यो मुलुकले वर्षौँदेखि भोगिरहेको जो समस्याहरू छ त्यो समस्या समाधानको लागि यो नयाँ दलले चाहिँ के काम गरून् भन्ने मेरो ऊ चाहिँ छ, मनमा चाहिँ त्यो कुराहरू खेलिरहन्छ। तर त्यो नयाँ दलहरू पनि एकदम उत्तेजना र आवेगमा चाहिँ र त्यो भिडमा चाहिँ त्यो हराएको होइन, जनताका मूल मुद्दाहरू राष्ट्रको मुद्दाबाट एकदम बहकिएको म देख्दाखेरि मलाई पनि त्यहाँ पनि अलिकति मलाई त्यति रमाइलो लागिरहेको छैन,
ए, आशा चाहिँ छ, सम्भावना चाहिँ देखिएन।
देखिएन, त्यो देखेँ अहिलेसम्म देखिएन भनौँ न। भोलि अब ठिक छ, चुनावमा उहाँहरू
सुधार हुने ठाउँ छ कि छैन, पुराना पनि नयाँ पनि?
ठाउँ छ, सबभन्दा राम्रो त पुराना दलले सुधार गर्नुभयो भने सबभन्दा यो मुलुकको लागि राम्रो चाहिँ त्यो हो है।
ए, पुराना दल सुध्रिनु चाहिँ सबैभन्दा राम्रो भनेपछि यो देशमा वैकल्पिक शक्तिको आवश्यकतै छैन यदि पुराना दलहरू सुध्रिने हो भने।
पुरानो दल एकदमै राम्रो, पहिलो मेरो चाहिँ पहिलो एउटा होइन आवश्यकता छ। त्यो वैकल्पिक भने कस्तो भने यो किनभने कतिपय पुराना दलहरूले चाहिँ यो समयको आवश्यकता अथवा समयको प्रवाहसँग उहाँलाई चाहिँ घुलमिल हुन गाह्रो हुन्छ कि उहाँको त्यो सङ्गठनले गर्दा, उहाँको त्यो स्कुलिङले गर्दाखेरि, उहाँको अनुभव, उहाँहरूसँग धेरै अनुभव हुन्छ, कहिलेकाहीँ अनुभव नै एउटा बोझ बनिदिन्छ क्या त्यहाँ। त्यस कारण त्यसको लागि अहिलेको नयाँ जुन अहिले चाहिँ विश्वमा जुन किसिमको चाहिँ घटना परिघटनाहरू घटेका छन्, विश्व जतातिर गइरहेको छ, अहिलेको लेटेस्ट चाहिँ जुन अब भनौँ न न्यारेटिभहरू छ, त्यो न्यारेटिभसँग त अहिलेको नयाँ पुस्ताले मात्रै त्यो बुझ्छ नि त, उसले त्यो बुझ्ने हुनाले वैकल्पिक चाहिँ एकदमै आवश्यक छ नेपालमा। नभए त्यो यो राजनीति भने यस्तै हो भनेर यो जुन भाष्य निर्माण गरेको छ त्यो भाष्यले त अप्ठ्यारो पारेको छ नि त अहिले। त्यसले त्यो भाष्यलाई चिर्न र त्यसलाई चाहिँ नयाँ भाष्य बनाउन पनि, नयाँ न्यारेटिभ बनाउन पनि हामीलाई चाहिँ यो वैकल्पिक राजनीति आवश्यक छ।
पुरानाहरू सुध्रिने र वैकल्पिकहरू अलिकति संस्थागत भएर आउने।
हो, संस्थागत भएर आउने र वैकल्पिकले के गर्ने भने पुरानो एजेन्डा समाउने होइन। पुरानो एजेन्डा त पुरानो पार्टीले सम्हालेकै छन् नि, समातेकै छन् नि, एकदम इफेक्टिभली समातेका छन् नि।
ए, भनेपछि वैकल्पिकहरूमा गणतन्त्र भनौँ या सङ्घीयता भनौँ या समावेशिता, समानुपातिक, यी समातिरहनु आवश्यक भएन, यो त छँदैछ होइन।
छैन, त्यो त उनीहरूले त्यो छँदै त्यो पुरानाले समातेका छन्, उनीहरूले त्यसमा अझ परिष्कृत गर्न खोजे, देश समाज अनुकूल बनाउन खोजे भने त्यो राम्रै हुन्छ। तर अहिले त्यो त विश्व त त्योभन्दा धेरै पर अगाडि बढिसकेको छ नि त, नेपाली समाज पनि धेरै पर अगाडि बढिसक्यो नि। नेपाली समाजका आवश्यकता के हुन्, यसको चाहिँ नेपाल राष्ट्रको मूल मुद्दा के हो भन्नेतिर चाहिँ त पुराना दलले त हेर्नै पाएका छैनन् नि। गणतन्त्र भनौँ न, सङ्घीयता, धर्मनिरपेक्षतालाई नै डिफेन्ड गर्दा गर्दा उहाँहरूको चाहिँ इनर्जी, सारा श्रम शक्ति सारा त्यसमा लागेको छ त्यसलाई डिफेन्ड गर्दाखेरि। अब त्यो उहाँले डिफेन्ड गर्नु ठिकै छ, गर्नु होला, तर नयाँले त अहिलेका चाहिँ अहिलेको जुन नयाँ पुस्ताको आवश्यकता, उनीहरूको रुचि, उनीहरूका चुनौतीहरू, त्यसलाई चाहिँ एड्रेस गर्नु। त्यो भने के हो त, म स्पष्ट रूपमा भनिदिन्छु कि
अवश्य त्यो व्याख्या गरिदिनुहोस् न, के वैकल्पिकले लिनुपर्ने अथवा समात्नुपर्ने विषयवस्तुहरू के हुन्?
हो अहिले संसारमा 3-4वटा कुराहरू चाहिँ संसारमा भइरहेछ र त्यो नेपालमा नै भइरहेछ। त्यो के हो त भन्दा पहिलो कुरा संसार चाहिँ सहरीकरणतर्फ उन्मुख छ। आधाभन्दा बढी जनसङ्ख्या, विश्व जनसङ्ख्या सहरमा बस्छन् अहिले। नेपालमा त भन्नुहुन्छ भने झन्डै 2/3 जनसङ्ख्या सहरमा बस्ने भइसक्यो। अब यो सहरीकरणका चाहिँ धेरै आयामहरू छन् कि तपाईँको खालि भौतिक विकासका कुरा मात्रै होइन कि यो मानसिकतामा मान्छेको परिवर्तन आउने, अनि त्यसपछि अनेक किसिमका वातावरणीय चाहिँ त्यसका चाहिँ भनौँ न दुष्प्रभावहरू आउने, परिवार समाजलाई सबैमा एक किसिमको त्यो सहरीकरणले एउटा स्ट्रेस डेभलप गरेको छ नि, त्यसलाई कसरी म्यानेज गर्ने त? गएको भदौ 23 र 24 को जुन जेनजी विद्रोह भन्छ, म त्यो अर्बन रेबिलियन भन्छ अङ्ग्रेजी, त्यो भने युवा सहरी विद्रोह हो त्यो, होइन?
ए
अब यस्ता सहरी विद्रोह त यदि हामीले व्यवस्थापन गरेन भने घरिघरि आइरहन्छ, कुनै चुनाव हुँदैमा त्यो हुँदैन, त्यो चुनावले मात्रै निकास दिँदैन। त्यसकारण त्यो सहरी बासिन्दाहरूको अथवा सहरवासीहरूको र भविष्यमा सहरमा आउने मान्छेहरूको चाहिँ कुरालाई हामीले सम्बोधन, हाम्रो राजनीतिले सम्बोधन गर्न सकेन भने त गाह्रो हुन्छ, होइन? र अर्को कुरा के छ भन्दाखेरि अब अर्को चाहिँ जुन जलवायु परिवर्तन पहिले पहिले वैज्ञानिकले छलफल गर्ने विषय मात्रै थियो। अहिले तपाईँ हाम्रो जीवनमा नै यो आइसकेको छ, हाम्रो चाहिँ हामीले भोगिसकेका छौँ, आम मानिसको जीवनमा त्यो आइसकेका हुनाले त्यो जलवायु परिवर्तनका प्रभावलाई कसरी सम्बोधन गर्ने, अब त्यो एउटा व्यक्ति समाजले अथवा एउटा कुनै संस्थाले गरेर हुँदैन, यो अब ओभरअलमा राष्ट्रिय नीति नै निर्माण गरेर जलवायु परिवर्तनसँग कसरी चाहिँ सम्बोधन गर्ने, त्यसको सामना कसरी गर्ने, यो एउटा पोलिटिकल एउटा एजेन्डाको रूपमा आउनु पर्यो। सहरीकरण एउटा एजेन्डा भयो, अर्को चाहिँ जलवायु परिवर्तन भयो र त्यो जलवायु परिवर्तनले ल्याएको चाहिँ अहिले जुन किसिमको विपद चाहिँ जति पनि विपदका जोखिमहरू बढेर गएको छ, हामी त भोगिरहेका छौँ यो संसारभरि र नेपालमा पनि त्यो विपद भोगिरहेका छौँ भने त्यो विपदलाई कसरी सामना गर्ने, यो एजेन्डा। र अर्को एजेन्डा चाहिँ जुन किसिमको अहिले बसाइसराई र जुन किसिमको चाहिँ युवाहरूको जुन पलायन, विदेशमा जुन पलायन भएको छ, भोलि विदेशमा भएका मान्छे काम नपाएर नेपाल फर्केपछि यहाँ के गर्ने भन्ने कसैले सोचेकै छैन, होइन? खाडी मलेसिया कोरिया गएका चाहिँ हाम्रा चाहिँ 20-25 लाख युवाहरू चाहिँ यदि त्यहाँ चाहिँ लडाइँ भएर केही भएर नेपाल फर्क्यो भने त्यसलाई व्यवस्थापन कसरी गर्ने, कुनै पोलिटिकल पार्टीको एजेन्डामा अथवा छलफलमा यो आएको छैन। भन्दा यस्ता यस्ता कुराहरू जुन यसले चाहिँ आम मानिसलाई असर पार्छ, पारिरहेको छ र यसले भोलि नेपालको राजनीति, नेपालको सार्वभौमिकतालाई नै त्यसले चाहिँ खतरामा पार्ने अवस्था छ। यस्ता कुरालाई हामीले सम्बोधन गर्नको लागि वैकल्पिक शक्तिहरूले अथवा नयाँ राजनीतिक दलले ध्यान दियो भने त्यो नयाँ एजेन्डा हुन्छ, नभए त अब एजेन्डा पुरानै, शैली पुरानै भन्यो भने त त्यो पार्टी के भन्यो, त्यसलाई त नयाँ पार्टी भन्नै मिल्दैन।
ए भनेपछि पुराना दलहरूले चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदिको डिफेन्स गरेर त्यसलाई काँधमा बोकेर बसिरहेका छन्।
हो हो
कतिपय त्यो काँधमा बोक्दाखेरि काँध पिल्सिएको पनि हुनसक्छ, अहिलेसम्मको स्थितिमा आउँदा पिल्सिन थालेको देखिन्छ, विषम जस्तो भएको छ।
एकदम गाह्रो भएको, धेरै गाह्रो भएको छ। त्यो कहाँनिर बिसाउँ जस्तो भइसकेको छ उहाँहरूलाई। हो,
उनीहरूले त्यो डिफेन्स गरिरहेछन् अनि उनीहरूले गरिदिएको त्यो डिफेन्सको त्यो मैदानमा चाहिँ नयाँ दलहरूले चाहिँ रस मात्रै चुसिरहेको अवस्था हो अहिले।
त्यस्तै लाग्छ मलाई, त्यस्तै लाग्छ। खालि केमा चाहिँ भनेको छ भने हो त्यही त, यो कस्तो भन्दाखेरि फलानु चाहिँ पार्टीमा फलानु नेता खराब, ढिस्कानो भयो भने राम्रो हुन्छ भन्ने पनि कुरा आइरहन्छ नि, विभिन्न मिडियामा आइरहन्छ।
मैले त तपाईँकै व्याख्याको आधारमा मात्रै यो भनिरहेको छु है।
अथवा फलानु पार्टीले गर्न सकेन, अब ढिस्कानो पार्टीले गरे राम्रो हुन्छ भने। अब हामीले त सबै प्रयोग गरे हामीले हेरिसक्यौँ नि। र जबसम्म चाहिँ हामीले चाहिँ हाम्रो राजनीतिको जुन मूल मुद्दा आर्थिक विकासलाई, आर्थिक समृद्धिलाई हामीले मूल मुद्दा बनाउँदैनौँ र जबसम्म हामीले यो भू राजनीतिक हाम्रा जटिलतालाई हाम्रो राजनीतिले सम्बोधन गर्दैन र अनिखेरि अहिलेका युवा पुस्ताको मनोविज्ञानलाई बुझ्दैन, त्यो राजनीतिले यहाँ कुनै डेलिभरै गर्न सक्दैन।
भनेपछि वैकल्पिक शक्तिको कित्तामा अहिले राप्रपा लगायतका दलहरूलाई राख्न सकियो कि सकिएन, कि ती परम्परागत नै हुन्?
ती परम्परागतै हुन्। र अर्को चाहिँ यो वैकल्पिकले अझ समाउनु पर्ने एउटा कुरा छ जुन पुराना दलले मिस गरेको, त्यो भने के भने हाम्रो मुलुकको एउटा जुन किसिमको इतिहास छ, हाम्रो जुन एउटा चाहिँ विरासत छ, हाम्रा मुलुकका एउटा चाहिँ निकै अब भनौँ न मुलुकको पहिचान बोकेका जुन संस्थाहरू छन्, ती संस्थाहरूको संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने जुन काममा पुराना दलहरू चुकेका छन् नि, त्यो नयाँ दलले चाहिँ त्यो एजेन्डालाई समात्यो भने पनि त्यो एउटा चाहिँ नयाँ चाहिँ एउटा पोलिटिकल एजेन्डा चाहिँ बन्न सक्छ। भने हाम्रो त्यो भने चाहिँ जस्तो अरू देशमा चाहिँ कस्तो, अब त्यसमा राज संस्था पनि त्यसमा आउन सक्छ, त्यो पनि एउटा चाहिँ एलिमेन्ट हो।
त्यो भनेको के राज संस्था
त्यो
भने अहिले त फेरि राजावादी भनिदिन्छन् नि त फेरि
होइन, राजावादी भन्नु र राज संस्थाको बारेमा बोल्नु फरक कुरा हो, होइन, त्यो फरक लाग्छ। त्यो संस्थाको रूपमा कुरा गरौँ न, हामी कुनै व्यक्ति विशेषका कुनै पात्रको कुरा नगरौँ। इन्स्टिट्युसनको जुन हामी कुरा गर्दाखेरि एउटा चाहिँ मोनार्की एज अ इन्स्टिट्युसन पनि नेपालको पहिचान बोकेको इन्स्टिट्युसन हो, होइन। त्यसमा सबै, मलाई लाग्छ सबै दलका नेताहरू यसमा सहमत छन्, बाहिर बोल्न मिलेन, मलाई त्यस्तो लाग्छ।
दलहरूका पनि।
उहाँहरूभित्र मनमा चाहिँ त्यो कुरा उहाँले स्वीकार गरे एज अ इन्स्टिट्युसन। अनौपचारिक भेटघाट उहाँले कतिले भनेको म सुने पनि छु, मेरै कानले सुनेको छु। त्यो एउटा पावरफुल इन्स्टिट्युसन थियो, त्यो इन्स्टिट्युसनलाई अर्को इन्स्टिट्युसनले चाहिँ रिप्लेस गर्न सकेन भन्ने कुरा त उहाँले त
यो रिप्लेस गरिदिएको थियो भने चाहिँ यो विषयमा सोचिरहनु पर्ने थिएन होइन?
हो पर्दैन थियो,
गणतन्त्र साँच्चै संस्थागत भइदिएको थियो भने सोच्न पर्ने थिएन।
हो पर्दैन थियो। भनौँ त्यो जुन मोनार्कीले जुन स्पेस लिएको थियो नेपाली समाजमा, नेपालको राजनीतिमा, नेपालको अथवा भू राजनीतिमा, त्यसलाई चाहिँ अर्को गणतन्त्र आएपछिको जुन कुनै इन्स्टिट्युसनले त्यसलाई चाहिँ टेक ओभर गरेको भएदेखि सायद यो मुद्दा आउँदै आउँदैन थियो, होइन, हुँदैन थियो। तर त्यो त हुन सकेन न। अब हाम्रो चाहिँ
अब हुन सकेन भन्ने निष्कर्षमा पुगिसक्यो हो नेपाली समाज, अथवा हामी पुग्न पर्ने बेला भएको हो?
होइन, हुन सकेन त, हुन सकेन। किन म कसरी यसलाई भन्छु भन्दाखेरि हाम्रो अहिलेको संविधानले यस अहिलेको संविधानले पनि सबभन्दा शक्तिशाली व्यक्ति भनेर अथवा पद भनेको प्रधानमन्त्रीलाई बनाएको थियो, होइन। प्रधानमन्त्रीभन्दा शक्तिशाली त यो मुलुकमा अर्को पद त थिएन। तर हामीले पटक पटक देख्यौँ नि त, त्यो प्रधानमन्त्रीको पदमा बसेको मान्छेको अवस्था र त्यो पदको चाहिँ कति चाहिँ त्यो धरापमा पर्यो, होइन, त्यो कति कमजोर भयो, त्यसले चाहिँ कस्तो किसिमको चाहिँ बन्धनमा र चाहिँ उसमा पर्यो भन्ने कुरा हामीले देख्यौँ। भन्दाखेरि संविधानमा त्यो लेख्दैमा पनि त हुँदो रहेछ नि त, होइन। सबभन्दा शक्तिशाली त पद त प्रधानमन्त्रीको पद थियो नि, तर व्यवहारमा त त्यो भएन नि। अब राष्ट्रपतिले त खालि एउटा आलङ्कारिक हिसाबले राखेको थियो, सेरिमोनियल थियो, त्यहाँबाट त्यति अपेक्षा पनि गर्नु भएन। तर प्रधानमन्त्रीलाई त एकदमै शक्तिशाली बनाएको थियो नि त। यदि त्यो प्रधानमन्त्रीको पदले सोचे अनुसारको, संविधानले परिकल्पना गरे अनुसारको चाहिँ डेलिभरी दिएको भएदेखि अथवा त्यो अधिकार उसले चाहिँ प्रयोग गरेको भएदेखि त अहिले यो निराशा अथवा यो अस्थिरता त आउँदैन थियो नि।
भनेपछि नेपालमा राज संस्था आवश्यक छ भन्ने यहाँको निष्कर्ष हो।
अब मलाई चाहिँ के लाग्छ भने नेपालको एउटा पहिचान बोकेको एउटा संस्थाको रूपमा, होइन, त्यो संस्था चाहिँ नेपालको लागि त्यो भए चाहिँ राम्रो जस्तो लाग्छ मलाई, नहुनुभन्दा भएकै राम्रो जस्तो लाग्छ। तर अब यसमा के भने त्यो मैले भन्ने कुरा भन्दा पनि यसमा नेपालका सबै यो राजनीतिक शक्तिहरू उहाँहरूले एउटा चाहिँ छलफल गरेर कस्तो प्रकारको राज संस्था नेपाललाई आवश्यक हो, त्यसलाई कति अधिकार दिने हो, त्यसलाई सांस्कृतिक अधिकार मात्रै दिने हो कि अथवा अरू अधिकार पनि दिने हो, अथवा त्यसका चाहिँ त्यसको हेरिडिटरी जुन हुन्छ, जुन किसिमको वंशानुगत रूपमा कसरी जाने हो, अथवा त्यो राज संस्थाको जुन जो पात्र हो त्यो पहिले चाहिँ ऐतिहासिक जुन एउटा खानदानबाट लिने हो कि अथवा अर्कोबाट लिने हो, त्यो पनि त सम्भव छ नि त, होइन। नेपालकै कुनै समुदाय, नेपालकै समुदायभित्र अर्को समुदायबाट ल्याउने हो कि भन्ने पनि आउला, त्यो पनि।
त्यो त फेरि लिगेसीको कुरा पनि आउला नि।
तर पनि वैकल्पिक सोच्न सक्ने छलफलका विषय त हुनसक्छ नि, के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ यो राजनीतिक दलहरूले नै सोचेर पहिलो कुरा त त्यो संस्था आवश्यक हो कि होइन भन्ने कुरामा राष्ट्रिय चाहिँ छलफल हुनु, बहस हुनु पर्यो। त्यो बहसपछि चाहिँ अनि त्यसको स्वरूप के हो भन्ने कुरा त्यसपछि आउने कुरा हो। तर के भने कुनै एउटा समूहले चाहँदैमा, कुनै एउटा पार्टीले चाहँदैमा, तपाईँले चाहँदै मैले चाहँदैमा हुने कुरा चाहिँ होइन त्यो के। किनभने आखिरमा जनताको प्रतिनिधि भनेर त राजनीतिक दलहरू हुन्। त्यो राजनीतिक दलहरूले नै यो छलफलको विषय चाहिँ बनाएर आवश्यक छ भने यसरी आवश्यक छ भने बुझाउनु पऱ्यो जनतालाई, छैन भने यो आवश्यक छैन, यो अब यो एजेन्डै छैन, यो हुँदै यसलाई अब बन्द गरौँ भनिदिनु पऱ्यो उहाँहरूले।
वार्की पार गर्ने बेला चाहिँ आइसक्यो होइन?
हो, आइसक्यो त्यो गरिदिनु पऱ्यो।
कि त गणतन्त्रलाई संस्थागत गर्ने, यो देशको भाग्य र भविष्य नै यहीँ छ, गणतन्त्र नामक राजनीतिक व्यवस्था नै यो देशलाई उतार्न यहाँ पदार्पण भएको भनेर कि प्रमाणित गर्नु पर्यो, संस्थागत गरेर प्रमाणित गर्नु पर्यो, जनता पनि ढुक्क हुनु पर्यो।
हो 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 प्रमाणित गर्नु पऱ्यो, हो प्रमाणित गरिदिनु पऱ्यो, हो पऱ्यो, हो हो होइन
यो होइन भने अर्को बाटो लाग्नु पर्यो। त्यो अवस्था आएको हो।
अर्को स्पेस दिनु पऱ्यो। अब त्यो खाली स्पेस जुन छ भोइड छ, त्यो भोइडमा फिलअप गर्ने एउटा चाहिँ शक्ति त ल्याइदिनु पऱ्यो त्यहाँ, जुन भोइड छ नि त यहाँ अहिले पोलिटिक्समा, होइन।
त्यसले गर्दा त्यस्तो चाहिँ गर्नको लागि चाहिँ गर्नुपर्छ। त्यस कारणले अब यो चाहिँ अब राम्रैसँग यो एजेन्डालाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय रूपमा छलफल गरेर यसलाई टुङ्ग्याइदिनुपर्छ कि। अनि त्यस्तै गरिकन यो संहिताको कुरा पनि एक थरीले संहिता चाहिँदैन भन्ने, अर्कोले चाहिन्छ भन्ने होइन, अनि सरकार पनि अलमलीको अवस्था छ। त्यस कारणले यो संहिताको बारेमा पनि स्पष्ट रूपमा राजनीतिक दलले चाहिँ एउटा कठोर निर्णय गर्नु पऱ्यो कि चाहिन्छ भने चाहिन्छ नै होइन, if but चाहिँ नराख्ने, चाहिँदैन भने चाहिँ खारेज गर्ने, कोही खारेज गर्नुपर्छ भन्ने, कोही के भन्ने, कोही यसरी त हुँदैन। यसले के भएको छ भने त्यो प्रदेशमा बसेर काम गर्ने चाहिँ त्यहाँका पदाधिकारीहरू, जनप्रतिनिधिहरू अनि त्यहाँका कर्मचारी नै एकदम अलमलीको अवस्था देख्छु कि। प्रदेशमा त अब कर्मचारीहरू छन्, मन्त्रालय, विभागहरू, कार्यालयहरू छन्, त्यहाँका कर्मचारी अलमलिया छन्, त्यसरी त भएन नि।
अर्को धर्मनिरपेक्षता या सनातन धर्म परम्परा बौद्ध किराँत सहितको सनातन भन्ने पनि छ, फेरि त्यसमा पनि विभाजित छ।
हो, सनातन धर्म हो, त्यो पनि छ, हो, त्यो पनि गर्दा भयो। त्यस कारण तर हामीले के बुझौँ भन्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ अब कुनै पर्टिकुलर एजेन्डामा हामीले छलफल गरेर एउटा प्याकेजमा छलफल गरौँ न, खालि एउटा पर्टिकुलर ऊ मात्रै नलिउँ हामीले।
यो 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 भनेको हिजो गोलमेज सम्मेलन भनिन्थ्यो नि, अब त्यो शब्दै त प्रयोग नगरौँ, त्यो एक किसिमले अलिकति पुरानो जस्तो पनि भइसकेको छ। त्यो 63-64 पछिको त्यो सशस्त्र युद्ध अथवा त्यो देशले भोगेको पीडाको पनि गन्ध त्यसमा आउला। सर्वपक्षीय सम्मेलन या सर्वपक्षीय वार्ता या सहमति चाहिँ आवश्यक छ होइन यो देशमा?
म त्यो आवश्यक देख्छु होइन। त्यो चाहिँ के भने फेरि त्यस्तो एजेन्डा चाहिँ राम्रैसँग सेट गर्नुपर्छ। फेरि न कहिलेकाहीँ पार्टीका एजेन्डाहरूमा छलफल गरेर हुँदैन, नेसनल एजेन्डा, राष्ट्रिय एजेन्डाहरू होइन, त्यो राष्ट्र पहिले एजेन्डा सेट गरौँ सबै मिलेर,
जस्तो यसमा राज संस्थाको मात्रै एजेन्डामा छलफल गर्ने कि प्याकेजमै, जस्तो यहाँले उठाउनु भएको जस्तो सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, अब समानुपातिक प्रणालीको पनि हामी कहाँ एकदमै विवाद छ होइन, त्यसलाई के गर्ने?
प्याकेजमा गर्नुपर्छ। हो हो
र अब त्यो नरहने अवस्था हो भने फेरि समावेशिता त चाहिन्छ यो देशमा, विविधता छ, त्यसलाई कुन ढङ्गले सम्बोधन गर्ने, यी सबै प्याकेजमै जानु पर्यो।
हो हो। कतिपय जस्तो भनौँ न, गणतन्त्र पनि आफैमा खराब चिज होइन। यो गणतन्त्र भनेको त अहिलेको चाहिँ आधुनिक युगको एउटा नयाँ राजनीतिक अवधारणै हो होइन, हामीले त्यसरी पनि बुझ्नुपर्छ। तर त्यो गणतन्त्रको जसरी हामीले चाहिँ व्याख्या गरिरहेका छौँ अथवा प्रयोग गरिरहेका छौँ, त्यसलाई चाहिँ जुन जुन ट्र्याकमा राखेर लानु पर्यो त्यसमा त हामीलाई त समस्या परेको छ नि त। अनि त यो सारा कुरा आइरहेछ। त्यस कारण त्यो गणतन्त्रलाई संस्थागत गर्ने कि नगर्ने, अथवा अब यो अहिले जुन किसिमको यो एउटा शक्तिको रूपमा चाहिँ राज संस्थाको कुरा आइरहेछ त्यसलाई चाहिँ हाम्रो एजेन्डामा राख्ने कि नराख्ने, धर्मनिरपेक्षता हाम्रो एजेन्डा हो कि होइन, सङ्घीयता हाम्रो एजेन्डा हो कि होइन, पहिले चाहिँ एजेन्डामा चाहिँ छलफल गर्नु पर्यो। अनि एजेन्डा सेट भएपछि अनि त्यसमा अनि डिटेलमा हामी चाहिँ गयौँ भने, तर त्यसमा के हुनु पर्यो भन्दाखेरि चाहिँ नेपालका प्रमुख राजनीतिक शक्तिहरू अनि सामाजिक शक्तिहरू, हाम्रो समाज पनि त पावरफुल छ नि त, हाम्रो चाहिँ अनिखेरि धार्मिक शक्तिहरू, यहाँ विभिन्न धर्मका चाहिँ हाम्रा चाहिँ संस्थाहरू छन्, धार्मिक समूहहरू छन्, विभिन्न छन्, उनीहरूको बडा जबरजस्त बलिया छन् ती।
बौद्ध किराँत सहितका होइन सबै।
र त्यसपछि अर्को प्राज्ञिक क्षेत्र छ। प्राज्ञिक क्षेत्र पनि अब चाहिँ चुप लागेर चाहिँ पार्टीका चाहिँ पछि पछि लागेर उनीहरूले जे बेला ताली बजाएर बस्ने बेला अहिले होइन कि। प्राज्ञिक क्षेत्रले पनि आफूलाई चाहिँ एउटा स्वतन्त्र रूपमा देश र जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर आफ्नो बौद्धिक क्षमता प्रदर्शन चाहिँ गर्नु पर्यो। यसरी बसेर चाहिँ हामीले छलफल गऱ्यौँ र हामी नेपालीहरूले नै हाम्रा समस्याहरू यी हुन्, हाम्रो एजेन्डा यी हुन्, अब हामी चाहिँ कसरी जाने छलफल हामीले गऱ्यौँ भने त एउटा निकास निस्किहाल्छ नि। त्यो अहिले यत्रो वर्षसम्म हामीले गर्न नसकेको कुरा नै यहाँनिर छ नि त। अनि जहिले पनि घरिघरि चाहिँ के हुन्छ त भन्दाखेरि आन्दोलन हुने, अनि आन्दोलनले एउटा लजिकल एन्डमा नपुग्ने, एउटा कम्प्रोमाइजमा चाहिँ त्यसको चाहिँ बैठान हुने, अनि फेरि त्यो चाहिँ पलाएर आएर त्यो फेरि चाहिँ उम्रेर आएर फेरि अर्को समस्या आउने, हरेक आन्दोलनपछि अर्को आन्दोलन हुने, क्रान्तिपछि प्रतिक्रान्ति हुने जुन एउटा दुष्चक्रमा देश परेको छ नि, त्यसले गर्दाखेरि दुःख त कसले पायो भन्दाखेरि एउटा चाहिँ जनताले दुःख पाएको छ, अर्को चाहिँ के भने देशको चाहिँ अस्तित्व, यसको सार्वभौमिकता नै खतरामा परेको चाहिँ महसुस भएको छ नि त। विदेशीले खेल्ने चाहिँ त अवसर पाएका छन्। विदेशीले किन खेल्ने अवसर पायो भने हामीमा नै एउटा कमन भिजन भएन नि त, हाम्रो कमन एजेन्डै भएन नि। अनि आफ्ना व्यक्तिगत अथवा आफ्ना चाहिँ पार्टीगत एजेन्डाको लागि त्यसलाई इन्डोर्स गर्नको लागि अनि विदेशीसँग सहयोग लिनुपर्ने, उसले उसबाट को मुखबाट बोलाइदिनु पर्ने, उसले समर्थन गरिदिनु पर्ने अवस्थामा पुग्या त हो नि हामी, होइन?
फेरि पनि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव किशोर थापा, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। त्यो राष्ट्रिय एजेन्डा भनेको एउटा सचेत नागरिकका रूपमा तपाईँको पनि होला, मेरो पनि होला, या कुनै समूहको पनि होला, समाजकै होला, राष्ट्रकै होला, होइन? तर कतिपय एजेन्डाहरू त्यो पोलिटिकल पार्टीहरूले, राजनीतिक दलहरूले यो चाहिँ मेरो एजेन्डा हो, मैले गरे हो भनेर पक्रेर बसिरहेछन् नि। जस्तो गणतन्त्रको कुरा आउने बित्तिकै तत्कालीन माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी अलिक म हुँ, मैले हो, मेरो हो भन्ने हिसाबले उसले हेरिरहेको हुन्छ। लोकतन्त्र प्रजातन्त्रको कुरा गर्ने बित्तिकै कङ्ग्रेसले अलिक आँखा तिखा पार्छ। राज संस्थाको कुरा गर्ने हो भने अघि यहाँले त्यत्रो व्याख्या गर्नुभयो, यो राष्ट्रिय एजेन्डा हो, यो टुङ्ग्याउनुपर्छ सर्वपक्षीय सम्मेलनबाट भनेर यहाँले भन्नुभयो, तर राप्रपाले पोल्टोमा हालेर बसिया छ। त्यस्तै एमालेको अब कम्युनिस्ट आन्दोलनको अनि त्यसमा पनि प्रजातन्त्र लोकतन्त्र मिसाउने सन्दर्भ, जबजको सन्दर्भ गर्ने भने उसले मेरो एजेन्डा भन्छ। यी कुराहरू जस्तो राजनीतिक दल ती विषयका संवाहक चाहिँ होलान्, तर त्यो एजेन्डाका मालिक हुन् कि होइनन् ती?
यो कस्तो छ भन्दाखेरि यही त समस्या छ नि मुलुकमा, जुन कतिपय राष्ट्रिय एजेन्डाहरूलाई पार्टीहरूले एक किसिमले आफ्नो एजेन्डा बनाएका छन्। अब त्यो बनाउन स्वाभाविक पनि हो, एक किसिमले पोलिटिक्स गर्ने मान्छेले अलि आकर्षक एजेन्डा चाहिँ समात्यो भने चुनाव जितिन्छ होइन, सत्तामा पुगिन्छ।
अनि त्यसमा मैले अहिले एउटा शब्द बोलेँ नि, जस्तो डेलिभरीका लागि संवाहक त पोलिटिकल पार्टी नै हुन्, तर सधैँ पोल्टामा हालिरहनु मिल्छ मिल्दैन?
मिल्दैन मिल्दैन।
जस्तो गणतन्त्र त आइसक्यो नि देशमा, त्यो चाहिन्छ चाहिँदैन भन्ने अर्को बहस होला।
हो आइसक्यो।
गणतन्त्र आइसकेपछि त त्यो उसले डेलिभरी गरिसक्यो नि, ऊ संवाहक बनिसक्यो नि।
हो हो,
अब गणतन्त्र मेरो भनेर उसले बस्ने कि नबस्ने? रिजिड भएर त्यो पोखरी जमाए जस्तो बस्ने कि नबस्ने?
उसले मेरो भन्न पाइएन। उसले के चाहिँ भन्न पाइयो भन्दाखेरि चाहिँ मैले आन्दोलन, त्यसको आन्दोलनमा मेरो चाहिँ नेतृत्व थियो, त्यो मेरो नेतृत्वमा त्यो आन्दोलन भयो भन्न चाहिँ पाइयो होइन, अङ्कितै छ त्यो कुरा भन्न चाहिँ, त्यो चाहिँ त्यसको जस लिन चाहिँ पाइयो।
त्यो त इतिहासमा अङ्कितै हुने कुरा हो।
तर अब चाहिँ यो एजेन्डा गणतन्त्र मेरो एजेन्डा भनेर कुनै एउटा पार्टीले भन्न चाहिँ पाइएन। त्यो किन पाइएन भन्दाखेरि हामीले देख्यौँ नि त विगत यो 15-20 वर्ष यता गणतन्त्रको धुवाधार विरोध गर्ने चाहिँ पार्टी त्यही गणतान्त्रिक सरकारको माझ समावेश भएको त हामीले देख्यौँ नि त, हामीले देख्यौँ नि। भन्दा त गणतन्त्र त उसको पनि एजेन्डा रहेछ नि त होइन। गणतन्त्रलाई सुदृढ गर्नमा त उसको पनि अब मेरो योगदान छ भनेर सरकारमा गएको होला, संसदमा गएको होला होइन। गणतान्त्रिक संसदमै उसको प्रतिनिधित्व थियो, सरकारमै थियो भन्दाखेरि त्यो चाहिँ अब पहिले पहिले म पनि अलि झुकिन्थेँ कि कुन चाहिँ पोलिटिकल एजेन्डा हो, कुन चाहिँ नेसनल एजेन्डा हो। झट्ट हेर्दा त पोलिटिकल पार्टीले उठाएका एजेन्डा नेसनल एजेन्डा भन्ठान्थेँ म। तर जब मैले बुझ्दै आएँ, म पनि अलिकति त्यो राजनीतिमा लागेर बुझ्दै गएपछि त यो त के छ भने हरेक पोलिटिकल पार्टीले चाहिँ त्यस्ता एजेन्डाहरू सेट गर्ने रहेछन्। त्यो एजेन्डा कस्तो हुँदो रहेछ भने त्यो झट्ट हेर्दा समस्या जस्तो देखिने, त्यो समस्या समाधान गर्ला गर्ला जस्तो लाग्ने त्यसले, तर त्यो समस्या समाधान भयो भने त्यो पार्टी नै भनौँ न विलय हुँदो रहेछ क्या त्यहाँ। त्यो एजेन्डा त्यो बोकिरहनु पर्दो रहेछ। भनाइ मतलब के भने कुनै एउटा अमुक पार्टी नाउँ नलिउँ, अमुक पार्टीले चाहिँ यदि यो देशमा राज संस्था स्थापना भयो भने त्यो पार्टीको औचित्य समाप्त हुन्छ, त्यस्तो हुन्छ नि त होइन।
ए गणतन्त्र साँच्चै संस्थागत भयो भने पनि गणतन्त्र गणतन्त्र भन्ने पार्टीको नि त औचित्य समाप्त भयो।
त्यो अब लगभग भइ पनि सकेको छ अहिले, हुनु हुन लागेको छ नि त अहिले होइन, हुनु हुन लागेको छ भन्दाखेरि चाहिँ अब यो गणतन्त्र भने चाहिँ अब यसलाई चाहिँ हामी एउटा नेसनल एजेन्डा मानौँ न, स्वीकार गरौँ न होइन। अब यसलाई चाहिँ
गणतन्त्र पनि राष्ट्रिय एजेन्डा भयो, राज संस्था पनि राष्ट्रिय एजेन्डा भयो। त्यो तहबाटै छलफल भएर निष्कर्षमा पुग्दाखेरि भोलि त्यसलाई डेलिभर गर्ने काम चाहिँ पोलिटिकल पार्टीले गर्ने भयो।
हो पार्टीले गर्नु पर्यो। तर के गर्नु पर्यो भने अब गणतन्त्रको चाहिँ हाम्रो नेपाली मोडल पनि त होला नि होइन। सधैँ यो गणतन्त्रको चाहिँ अब तपाईँ जर्मन मोडेल अथवा ऊ भनौँ न तपाईँको चाहिँ भारतीय मोडेल अथवा चाहिँ चिनको मोडेल पनि नहोला नि त, अथवा कोरियाको मोडेल पनि नहोला, नेपालको मोडेल हो नि।
अलि अघि एकजना व्यक्तित्वसँग कुराकानी गर्दाखेरि राजासहितको गणतन्त्र भन्ने त्यस्ता कन्सेप्टहरू पनि आएका थिए।
हो, त्यो चाहिँ खोइ अब त्यो चाहिँ म त्यति मलाई जानकारी भएन होइन, अथवा त्यति विश्लेषण गर्न म सक्दिनँ।
अनि यहाँले नेपाली मोडल भन्दाखेरि मैले सन्दर्भ जोडिहालेँ।
तर नेपाली मोडेल नेपालको चाहिँ परिवेशमा कस्तो गणतन्त्र उपयुक्त हुन्छ त? किनभने अहिले जो अभ्यास गरेका छौँ यो गणतन्त्र त्यति प्रभावकारी त भएन, मान्छेको धेरै नै आक्रोश भयो, नभए त यो विद्रोह हुँदैन थियो। त्यसले गर्दाखेरि यो नेपाली मोडेलको गणतन्त्र कस्तो भन्ने बारेमा पनि राजनीतिक दलहरूले सोच्नु पर्यो र त्यसमा यो प्राज्ञिक क्षेत्रले चाहिँ अलिकति योगदान दिनु पर्यो। यो चाहिँ यस किसिमको चाहिँ एउटा मोडेलिङ गर्ने काम त प्राज्ञिक क्षेत्रको हो नि होइन। राजनीतिक शास्त्रका यहाँ निकै दिग्गज विद्वानहरूले नेपाली मोडल यस्तो हुन्छ भने त्यो एउटा चाहिँ प्रस्तुत गरिदिनु पर्यो होइन। अर्को चाहिँ अब यो धर्मनिरपेक्षतामा पनि जुन संविधानमा जुन कुराहरू राखिया छ, अब यो यत्रो किसिमको चाहिँ यो भनौँ न एउटा चाहिँ धर्ममै आधारित भएर बनेको राष्ट्र हो यो होइन र। नेपाल राष्ट्र जुन बन्यो यसको त मूल जग त धर्ममा छ। अब यसरी धर्ममा आधारित भएर बनेको राष्ट्रमा यो धर्मलाई कसरी चाहिँ अब व्यवस्थापन गर्ने त? मलाई त के लाग्छ भने यो धर्ममा राजनीति त गर्नै भएन, धर्मलाई चाहिँ पोलिटिकल एजेन्डा बनाउनै भएन यो जुन अहिले बनाइएको छ नि, अनि यो बिग्रिएको कारण यो। त्यस कारण यो धर्मलाई पोलिटिकल उसबाट चाहिँ छुट्याउनु पर्यो, छुट्याएर यसलाई चाहिँ केमा ल्याउनु पर्यो, यो चाहिँ समाजमा समुदायमा ल्याउनु पर्यो, यसलाई आम नागरिकको उसमा चाहिँ एजेन्डा बनाउनु पर्यो कि यसलाई पोलिटिकल एजेन्डा बनाएर त जनतालाई झुक्याउने काम मात्रै भयो नि होइन। हिन्दू राष्ट्र घोषणा गर्छु भनिदिने तर चाहिँ केही पनि काम नगर्ने, त्यसतर्फ के पनि कहिले नगरिदिने।
घोषणा चाहिँ कहिले नगर्ने।
अब राजनीति गर्ने मान्छेको लागि त यो ठुलो एउटा चाहिँ अवसर पनि भयो। हिन्दू राष्ट्र घोषणा भयो भने त त्यसको त्यो एजेन्डै समाप्त भयो, त्यो पार्टीको औचित्य समाप्त भयो नि त। त्यस कारण उनीहरूले के गर्दा रहेछन् भन्दाखेरि त्यो एजेन्डा चाहिँ समातिरहने, जनतालाई घुमाइरहने, रिँगाइरहने, अल्मल्याइरहने अनि आफ्नो चाहिँ दुनो सोझाइरहने, सत्तामा पुगिरहने, उ गरिरहने। त्यस कारण जनता पनि एकदमै चलाक हुनु पऱ्यो कि यो पोलिटिकल पार्टिजले लिएका जुन मुद्दाहरू छन् त्यो मुद्दा साँच्चै कि मेरो मुद्दा हो कि होइन, त यो देशको मुद्दा हो कि होइन भनेर मतदाताले पनि सोच्नुपर्ने बेला भइसक्यो।
जस्तो अब यहाँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न अहिले, अब म पनि कुनै अमुक पार्टीमा छैन भने मैले जय नेपाल भन्न पाइनँ होइन,
पाइएन नि त। जय नेपाल बाहिर भन्ने बित्तिकै त अब मलाई तपाईँले भन्यो, हामी काङ्ग्रेस छ त, म त जय नेपाल त हरेक बाहिर पब्लिकले भन्नै पाइएन।
तर मेरो मनभित्र त जय नेपाल छ, तर मैले भन्न पाउँदिनँ होइन, एउटा अमुक पार्टीले त्यो शब्द ल्याएको छ,
पब्लिकमा त्यो भन्ने बित्तिकै फलानु पार्टीको चाहिँ कार्यकर्ता रहेछ भनिहाल्ने भए होइन र। अब यसो कहिलेकाहीँ चाहिँ यसो चाहिँ जिउ एक्सर्साइज गर्दाखेरि मुठी कसरी यसो माथि चाहिँ हात माथि लाने बित्तिकै ढिस्कानो पार्टीको चाहिँ कार्यकर्ता रहेछ भन्ने भए यस्तो बनाइएको छ नि त। एउटा बडी ल्याङ्ग्वेजलाई, एउटा शब्दलाई, अब राष्ट्रवाद भनौँ न, अब राष्ट्रवाद भन्ने कुरा चाहिँ म राष्ट्रवादी हुँ भन्ने बित्तिकै कुनै एउटा पार्टीको चाहिँ कार्यकर्ता भयो है, जब कि देशभक्त राष्ट्रवादी भन्नै पाइएन होइन,
त्यो भन्नै पाइएन। देशभक्त राष्ट्रवादी भन्नै पाइएन। त्यो मात्रै होइन, प्रगतिशील पनि भन्न पाइएन।
प्रगतिशील भन्नै पाइएन।
प्रगतिशील भनेको त के समग्र शब्द हो नि, प्रगति चाहने, विकास समृद्धि चाहने मान्छेहरू भन्ने हो नि।
हो, प्रगति चाहने र हो अहिलेभन्दा अहिले यथास्थितिबाट अगाडि बढ्ने, सबै मान्छे अगाडि बढ्न चाहन्छ नि, तपाईँ नि चाहनुहुन्छ, म नि चाहन्छु नि। तर म प्रगतिशील भन्ने, म प्रगतिशील भनौँ न इन्जिनियर भन्ने बित्तिकै हाम्रो इन्जिनियरिङ समुदायमा अर्को एउटा पार्टीमा आबद्ध चाहिँ त्यो समूह भन्ने बुझिन्छ कि त्यो त्यस्तो भएको छ होइन। तब यस्ता यस्ता शब्दहरू पनि एउटा पार्टीहरूले अपहरण गरिरहेका छन्। अब हामी मतदाताले, हामी आम नागरिकले चाहिँ ती चाहिँ एजेन्डा र ती शब्दलाई पोलिटिकल पार्टिजबाट खोसेर लिनुपर्छ हामीले,
खोसेर लिने, समाजमा स्थापित गर्ने र डेलिभरीका लागि पोलिटिकल पार्टीलाई हस्तान्तरण गर्ने, डेलिभरी भइसकेपछि त्यो राष्ट्रिय एजेन्डा भयो, सक्यो।
हो स्थापित गर्ने, हो डेलिभरी गर्ने, हो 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 ठिक छ, भइहाल्छ नि। त्यस कारण यो गणतन्त्रका कुरा, राजतन्त्रका कुरा पनि जुन पार्टीले कब्जा गरेर बसेका छन् त्यो होइन। अब नागरिकमा ल्याउने, यसलाई छलफल गर्ने, छलफल गर्दा चाहिँ बहुमतले जे मान्छ त्यसलाई स्वीकार गर्ने अनि त्यसलाई चाहिँ स्वीकार गरेर त्यसलाई संस्थागत गरिदिने। अनि यो सधैँ यो कसमस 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 गरेर त्यो राजनीतिको रोटी सेकिरहन्छ नि मान्छेले, त्यो हुन चाहिँ नदिने।
अहिले जस्तो यो एउटा बौद्धिक बहस भइरहेको देखिन्छ यिनै एजेन्डाहरूका विषयमा लिएर, भू राजनीतिसहित अब निकै पेचिलो अहिले भएर आएको छ यो, विशेष गरेर जेनजी आन्दोलन पश्चात, छन त अगाडि पनि थियो, अलिकति सघन रूपमा यो अगाडि बढाएको छ। सौरभ लगायतका केही व्यक्तित्वहरूले, बौद्धिक जगतले अहिले यो बहसलाई सघन रूपमा चलाइरहेको अवस्था छ। अनि डाक्टर युवराज सङ्ग्रौलाले पनि बौद्धिक हस्तक्षेप राजनीतिमा आवश्यक छ भनेर म आएँ भनेर उहाँले चाहिँ झापा 2बाट स्वतन्त्र उम्मेदवारी पनि दिनुभएको छ। बौद्धिक हस्तक्षेपका लागि सबै बौद्धिकहरूलाई आह्वान पनि गर्नुभएको छ। यो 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 प्रक्रिया के हुन्छ, कसरी अगाडि जान्छ, के हुनसक्छ, यहाँलाई के लाग्छ यो विषय?
मलाई के लाग्छ भने यो एकदमै आवश्यक छ वास्तवमा। यो यत्रो भनौँ न, विशेष गरी अब 62 63 पछि जुन राजनीतिक परिस्थिति निर्माण भयो देशमा, यसमा अब निकै यो जटिल र चाहिँ असाध्यै संवेदनशील अवस्थाबाट मुलुक गुज्रिँदै गयो नि। एउटा चाहिँ सौभाग्यवश चाहिँ मुलुकको अस्तित्व रक्षा भयो, मुलुककोमा कुनै किसिमको अस्तित्वमा कुनै सङ्कट आएन। एउटा राजनीतिक एउटा चाहिँ अवतरण पनि भयो, ठुलो द्वन्द्वको अवतरण पनि भयो, सबै भयो। तर हामीले चाहिँ जुन एउटा कोर्स लिनु पर्थ्यो नि, अब हामीलाई के भनियो भन्दाखेरि अब चाहिँ पोलिटिकल एजेन्डा सकियो, अब हाम्रो आर्थिक एजेन्डामै देश प्रवेश गरे हो भनेर जुन भन्दाखेरि हामी सबै उत्साहित भएको हो नि त होइन। हामीले ठुलो चाहिँ उहाँहरूलाई चाहिँ एउटा शङ्काको सुविधा पनि दियौँ, तर आर्थिक एजेन्डामा प्रवेश त गरेन नि मुलुक होइन, त्यो गरेन। पोलिटिकल एजेन्डामा अहिले पनि यो भनौँ न तपाईँको 20 वर्ष 20-22 वर्ष यिनै चाहिँ अल्मलिरहेको छ भन्दाखेरि चाहिँ त यो चाहिँ अब यो सबै कुराको लागि चाहिँ हाम्रो बौद्धिक वर्गले, बौद्धिक भन्दा त्यहाँ प्राज्ञिक पनि हुन्छन्, अब अरू चाहिँ पेसागत अरू वर्ग पनि हुन्छन् जुन पढे लेखेका र देश र चाहिँ समाज बुझेका, भू राजनीति बुझेका मान्छेहरूले चाहिँ अब के गर्नु पर्यो। ठिक छ, हामीहरू विभिन्न पोलिटिकल पार्टिजमा आबद्ध होला होइन, त्यो होला, ठिक छ, आपत्ति भएन। तर अलिकति अब चाहिँ देश र चाहिँ जनता र अहिलेको भू राजनीतिको राम्रोसँग चाहिँ अध्ययन गरेर त्यसको विश्लेषण गरेर अब चाहिँ पोलिटिकल पार्टिजहरूले अब यसरी जानुपर्छ है भनेर गाइड त गरिदिनु पऱ्यो नि। अब सधैँ भिडले त चाहिँ पोलिटिकल पार्टीलाई गाइड गरेर भएन, सडकको भिडले मात्रै सबैको निर्णय गरेर भएन नि त होइन। अहिलेसम्म त त्यही भएको छ नि, भिडले जे चाहे त्यही भएको छ नि त। त्यो भिडले भनेको कुरा त्यो तात्कालीन मात्रै हुन्छ, त्यो तात्कालीन परिवेशमा त्यसले केही अर्थ राख्ला, तर त्यो भिड चाहिँ जब डिस्पर्स भएर जान्छ त्यसपछि त फेरि त्यो अर्थ रहँदैन। त्यस कारण अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हरेक आन्दोलनबाट चाहिँ जुन प्राप्त जो उपलब्धिहरू छन् त्यसलाई संस्थागत गर्नको लागि चाहिँ हामीले पहिलो कुरा चाहिँ त्यो किसिमको हाम्रो नीति नियमहरू, संविधान होइन, नीति नियम कानुनहरूमा चाहिँ गर्नु पर्यो भने अर्को कुरा त्यो अनुसारको इन्स्टिट्युसनहरू, संस्थाहरू खडा गर्नु पर्यो, अथवा भएका संस्थालाई सुदृढ गर्ने कि अथवा भएका संस्थालाई सुधार गर्ने, त्यहाँ पनि सुधार गर्ने अथवा नयाँ संस्था खडा गर्ने, त्यो चाहिँ गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले चाहेको कुनै पनि कुरा चाहिँ डेलिभर चाहिँ हुन सक्दैन। किन डेलिभरी गर्ने त मेकानिजम त यो ब्युरोक्रेसीले हो नि त, प्रशासनले हो, आफ्नो इन्स्टिट्युसनहरूले गर्ने हो। अहिले नेपालमा चाहिँ एउटा डरलाग्दो अवस्था के छ भन्दाखेरि हाम्रा इन्स्टिट्युसनहरू चाहिँ कमजोर भएका छन्, कमजोर बनाएका छन्। इन्स्टिट्युसनप्रति मान्छेको चाहिँ नागरिकहरूको चाहिँ विश्वास घटेको छ, इन्स्टिट्युसनमा काम गर्ने मान्छेहरूको मनोबल गिरेको छ। त्यो इन्स्टिट्युसन भनेको हाम्रो सुरक्षा निकाय होलान्, त्यो इन्स्टिट्युसन भनेको हाम्रो संवैधानिक निकाय होलान्, हाम्रो चाहिँ कार्यपालिका सरकारका अङ्गहरू होलान्, यी सबैको अवस्था चाहिँ कमजोर भएको हुनाले यो अस्तिको जुन विद्रोहमा पनि हामीले देखिसक्यौँ हामी कति कमजोर छौँ भन्ने कुरा। त्यस कारणले इन्स्टिट्युसनहरूलाई बलियो बनाउनको लागि पनि हाम्रो चाहिँ यो बौद्धिक वर्गले, नागरिक समाजले चाहिँ अलिकति चाहिँ हस्तक्षेप त गर्नै पर्ने अवस्था चाहिँ छ, एकदमै आवश्यकता छ।
यो हस्तक्षेपको आवश्यकता छ है।
त्यसको लागि यो यही अहिलेको राजनीतिक लोकतन्त्रको चाहिँ रक्षाको लागि र हाम्रो सार्वभौमिकताको रक्षाको लागि र हाम्रो चाहिँ जुन किसिमको चाहिँ हाम्रो गौरवशाली जो इतिहास छ नेपालको होइन, यस्तो किसिमको जटिल भूगोलमा त्यस्ता ठुल्ठुला विशाल चाहिँ देशहरूको बिचमा हामी जसरी हामी चाहिँ अहिलेसम्म चाहिँ बाँचेर आएका छौँ यत्रो वर्षसम्म, त्यो चाहिँ चिजको रक्षाको लागि पनि हामीले चाहिँ गर्नुपर्ने बेला भएको छ। नभए त के हुन्छ भन्दाखेरि चाहिँ यो भू राजनीतिक अहिले उथल पुथलमा त हामी त यदि हामी होस पुर्याएन भने त हामी त हराउन भेट्छ नि।
अहिले यो नयाँ पुरानाको लडाइँ देखिएको छ नि एक किसिमले, यसले कहाँ लैजान्छ देशलाई?
यहाँ अहिले के एउटा चाहिँ भाष्य निर्माण गरेको छ भन्दा पुराना भनेको सबै खराब, नयाँ भने सबै राम्रो भन्ने पनि छ। अनि नयाँ अनुहार देख्दैमा त्यसलाई नयाँ भनेको छ, उसको एजेन्डा पुरानै छ, शैली पुरानै छ, बोली वचन पुरानै छ होइन, बडी ल्याङ्ग्वेज पुरानै छ, तर उसलाई नयाँ भनेको अनुहारले नयाँ भनेको मात्रै छ। त्यस्तो चाहिँ होइन, किन पुराना दलका आफ्ना उनीहरूले गरेका ठुल्ठुला चाहिँ महत्त्वपूर्ण कामहरू इतिहासमा त चाहिँ लिखित छ नि। बडा अप्ठ्यारो अप्ठ्यारो अवस्थामा पुराना दलहरूले बडा सुझबुझ ढङ्गले चाहिँ उहाँहरूले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ ल्यान्डिङ त गराउनु भएको छ नि होइन, त्यो हामीले आफ्नै जीवनकालमा पनि देखाएको छौँ। त्यो कुरालाई अवमूल्यन गर्न मिल्दैन है। र उहाँहरूले जुन किसिमको अहिले जसरी यो राजनीति गरेर अब जसो तसो गरेर यसको देशको चाहिँ सार्वभौमिकता त उहाँले जोगाइदिइराख्नु भएको छ, त्यो कुरालाई हामीले चाहिँ स्वीकार गर्नु पर्यो। खालि यहाँ समस्या के हो भने उहाँहरूको अब धेरै जुन उमेरले गर्दा अरूले गर्दाखेरि उहाँको चाहिँ अब सक्रिय राजनीति गर्ने पुराना दलका पुराना नेताहरूको चाहिँ त्यो अवस्था अहिले रहेन। ती दलमा पनि रूपान्तरण हुँदै पुस्तान्तरण हुँदै नयाँ चाहिँ त्यहाँ जेनेरेसन आएर त्यसले चाहिँ नयाँ किसिमबाट पार्टीले चाहिँ ड्राइभ गरिदियो भने त त्यो पनि राम्रै हुन्छ। र अनि बाँकी चाहिँ अब नयाँ दलहरूले के गर्नु पर्यो, नयाँ दलले निश्चित रूपमा चाहिँ नयाँ एजेन्डा नै समात्नु पर्यो, पुरानो एजेन्डा समातेर त हुँदै हुँदैन थियो। अहिले यहाँ पुरा नयाँ भनेका दलले चाहिँ गरेको ठुलो गल्ती नै म त्यही देखाएको छु कि जल्दा बल्दा अहिलेका नयाँ एजेन्डा वास्तै नगर्ने अनि पुरानै दलकै एजेन्डामा त्यो लतारिएर जाने अवस्था आएको छ
स्थापित संस्था जुन पुराना राजनीतिक दलहरूले अहिले व्यवस्था गरे त्योदेखि नयाँ नयाँ एजेन्डा विश्व स्तरमा या नेपाली समाजले पनि आवश्यक ठानेको प्रविधि लगायतका कुराहरू समात्न सक्नु पर्यो।
नेपालमा। हो पर्यो हो। जस्तो होस् अहिले।
पुरानादेखि नयाँसम्म।